हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी टाइम स्पिडको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले ट्राफिक भोल्युमको न्युमेरिकल गरिसक्यौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियो हेर्नु सक्नुहुन्छ है त। आजको न्युमेरिकल गर्नुभन्दा अगाडि यहाँनिर गर्न गइरहेको जुन चाहिँ हाम्रो न्युमेरिकलमा टाइम मिन स्पिड भन्ने छ, स्पेस मिन स्पिड भन्ने छ, तिनीहरूको बारेमा चाहिँ थोरै बुझौँ। यहाँ दुईवटा एभरेज स्पिडहरू छ। त्यो भनेको चाहिँ हाम्रो एभरेज स्पिडको टाइपहरू भयो। एउटा भनेको चाहिँ हाम्रो स्पेस मिन स्पिड भनेको छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि average speed of the all vehicles travelling over a specific segment of a roadway during a given time period भनेर भनेको छ। यो भन्नुको चाहिँ कस्तो भन्दाखेरि एउटा रोड छ है, यहाँनिर रोड छ, त्यस पछाडि भनेको हाम्रो यहाँनिर रोडवेमा एउटा सेगमेन्ट भनेको छ। अब सर्टेन सेगमेन्ट भन्ने बित्तिकै चाहिँ हाम्रो रोडको सर्टेन पोर्सन के, यानि कि तपाईँको यहाँनिर एउटा लेन्थ पनि छ। अनि त्यस पछाडि भनेको हाम्रो यो सेगमेन्टभित्र चाहिँ हाम्रो भेहिकलहरू चाहिँ ट्राभल गर्छ। यो ट्राभल गर्ने स्पिडलाई चाहिँ हाम्रो यहाँनिर स्पेस मिन स्पिड भनेर भन्छ। यसलाई चाहिँ हामीले मेजर गर्नुपर्ने हुन्छ, यो नै चाहिँ हाम्रो निकाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हाम्रो यहाँनिर फर्मुला के दिएको छ भन्दाखेरि space mean speed VS is equal to चाहिँ NL divided by T है त। अनि यहाँनिर एन भनेको चाहिँ भेहिकल नम्बर भयो, एल भनेको चाहिँ हाम्रो यो सेगमेन्टको लेन्थ भइहाल्यो, त्यस पछाडि भनेको हाम्रो टी भनेको चाहिँ हाम्रो त्यो पार गर्न, यो सेगमेन्ट पार गर्न लाग्ने टाइमलाई चाहिँ हाम्रो टी भन्छ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर मोडिफाइड चाहिँ के गरेको छ भन्दाखेरि एनएल डिभाइडेड बाई टी थियो। अब यहाँनिर मोडिफाइड चाहिँ के गरेको छ भन्दाखेरि एन डिभाइडेड यो एललाई चाहिँ हाम्रो तल झारिदियो के, भनेपछि हाम्रो यहाँनिर झऱ्यो, भनेपछि हाम्रो एललाई यत्तिकै छोडिदिउँ। अब यतिलाई मात्रै हेरौँ, टी बाई एल छ नि त होइन। यो टी बाई एल भनेको चाहिँ हाम्रो भेलोसिटीको एकपल्ट फर्मुला हेरौँ। भेलोसिटीको फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि डिस्टेन्स डिभाइडेड बाई टाइम, यानि कि ट्राभल गर्ने लेन्थ भयो, त्यस पछाडि भनेको त्यो ट्राभल गर्न लाग्ने टाइम हो नि त। भनेपछि हाम्रो ठ्याक्कै यो चाहिँ के छ भन्दाखेरि यसको अपोजिटमा छ, भनेपछि हाम्रो भेलोसिटी नै रहेछ नि त, भेलोसिटी त अपोजिटमा रहेछ, त्यही भएर हाम्रो यसको फर्मुला चाहिँ के गर्छौँ भन्दाखेरि 1 बाई भी गर्छौँ है त। त्यही नै चाहिँ हाम्रो यहाँनिर मोडिफाइड गरेर चाहिँ हाम्रो यसरी आउँछ यहाँनिर। त्यस पछाडि भनेको हाम्रो मोडिफाइड फर्मुला भने चाहिँ हाम्रो N by summation 1 divided by VI हुन्छ है त। त्यस पछाडि भनेको चाहिँ हाम्रो where N is equal to number of vehicle भइहाल्यो, एल भनेको length of the road segment भइहाल्यो, अनि टी भनेको चाहिँ हाम्रो time taken by the vehicle to travel the distance L, यानि कि तपाईँको त्यो सेगमेन्ट पार गर्न लाग्ने टाइमलाई नै चाहिँ हाम्रो टी भनेर भनेको छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो अर्को भनेको हाम्रो टाइम मिन स्पिड भनेर भन्छ, यसलाई चाहिँ हाम्रो स्पोर्ट स्पिड पनि भनेर भन्छ। अब यहाँनिर के भनेको छ भन्दाखेरि average speed of vehicle passing specific point on a roadway during a given time period भनेर भनेको छ। जस्तो हाम्रो अघि भनेको चाहिँ हाम्रो रोड थियो, रोडमा चाहिँ हाम्रो सर्टेन सेगमेन्ट थियो, त्यसलाई पार गर्ने डिस्टेन्स, पार गर्ने यानि कि तपाईँको लेन्थ पनि थियो सेगमेन्टमा। अनि त्यस पछाडि भनेको हाम्रो त्यसलाई पार गर्ने भेलोसिटी निकालेको थियो, भेलोसिटी अब स्पिड निकालेको थियो नि त। अब यहाँनिर चाहिँ कस्तो ठ्याक्कै छ भन्दाखेरि रोड छ, त्यस पछाडि भनेको एउटा यहाँनिर स्पेसिफिक पोइन्ट छ, अनि यहाँनिर भेहिकलहरूले यो पोइन्टलाई पार गर्ने स्पिड चाहिँ हामीले यहाँनिर क्यालकुलेट गर्छौँ, त्यसलाई चाहिँ हाम्रो टाइम मिन स्पिड भन्छ। अनि त्यस पछाडि भनेको हाम्रो यो सर्टेन यहाँनिर यो पार गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो स्पेसिफिक पिरियड हुन्छ, यानि कि ड्युरेसन चाहिँ हुन्छ है त। अब त्यसलाई निकाल्नुको लागि टाइम मिन स्पिडलाई निकाल्नुको लागि चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि समेसन भिआई डिभाइडेड एन हो। यो भिआइआई जोडेर आएको चाहिँ के भन्दाखेरि नम्बर अफ भेहिकल हुन्छ नि त। भेहिकल भन्ने चाहिँ हाम्रो जति पनि हुनसक्छ, 5वटा हुनसक्छ, 10वटा हुनसक्छ, त्यसलाई चाहिँ हाम्रो यहाँनिर आईले जनाएको मात्रै हो। यो आई भनेको चाहिँ हाम्रो ठ्याक्कै न्युमेरिकल मेथडमा हामीले न्युमेरिकल गर्दै गर्दाखेरि इटेरेसन नम्बर भनेको थियो नि, त्यही नै हो त आई भनेको। त्यस पछाडि यसलाई चाहिँ हाम्रो कसरी लेख्न सकिन्छ भन्दाखेरि summation V divided by N भयो। भी भनेको हाम्रो भेलोसिटी भयो अथवा स्पिड भयो, एन भनेको चाहिँ हाम्रो नम्बर अफ भेहिकल भयो है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर दुईवटाको रिलेसन एउटा हेर्नुपर्ने हुन्छ, यो पनि न्युमेरिकलमा काम लाग्छ। यहाँनिर relation between time mean speed and space speed mean भनेर भन्छ VT is equal to VS plus sigma S square divided VS हुन्छ, यो यिनीको रिलेसन चाहिँ। अनि त्यस पछाडि भनेको यहाँनिर यसो कम्पेरिजन गर्ने अथवा हेर्ने भने चाहिँ हाम्रो भिटी भनेको चाहिँ के हो भन्दाखेरि टाइम मिन स्पिड हो। यो चाहिँ हाम्रो भिएस भन्दा ज्यादा हुन्छ। कसरी हुन्छ भन्दाखेरि भिटी भनेको त हाम्रो भिएस पनि रहेछ, भिएस प्लस यहाँनिर दुईवटाबाट गरेको क्यालकुलेसनको पनि एउटा समथिङ भ्यालु आउँछ भनेको चाहिँ हाम्रो दुईवटा जोडेर मात्रै हाम्रो भिटी हुँदो रहेछ भनेर चाहिँ यहाँनिर थाहा पाइन्छ कि भिटी चाहिँ हाम्रो भिएस भन्दा ज्यादा हुन्छ। यहाँनिर भिटी भनेको चाहिँ हाम्रो टाइम मिन स्पिड भयो, भिएस भनेको चाहिँ हाम्रो स्पेस मिन स्पिड भयो, सिग्मा एस स्क्वायर भने चाहिँ हाम्रो भेरिएन्स अफ the speeds भयो। सिग्मा एसलाई निकाल्ने फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर देखाएको छ। अब त्यस पछाडि भने चाहिँ हाम्रो न्युमेरिकलतिर लाग्छौँ है त। यो चाहिँ 2024 मा रिसेन्टली सोधेको क्वेसन रहेछ। यहाँनिर के भनेको छ भन्दाखेरि in a field survey of the sport speed, sport स्पिडलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि टाइम मिन स्पिड भनेर भन्छौँ है। Measurement the following 20 observation were made, यानि कि हाम्रो भेहिकल चाहिँ हाम्रो 20वटा रहेछ है। 20 अब्जर्भेसन भनेर 20 भेहिकल्स हो। अनि त्यस पछाडि भनेको हाम्रो तिनीहरूको स्पिड चाहिँ कति थियो भन्दाखेरि 50 थियो, 40 थियो, 62 थियो। त्यसै गरेर हाम्रो यति 20वटा भेहिकल्सको चाहिँ हाम्रो स्पिडहरू चाहिँ प्रत्येकको आफ्नो आफ्नै बेग्ला बेग्लै तरिकाको थिएछ। त्यसपछि also assuming the this vehicles speeds are fixed over a half kilometer segment, यानि कि तपाईँको मेजर गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो कतिमा गऱ्यो भन्दाखेरि त्यो भेहिकलहरूको स्पिड गर्दै गर्दाखेरि भनेको हाम्रो सर्टेन लेन्थमा, यानि कि रोडको सेगमेन्ट भनेको चाहिँ हाम्रो कति थियो भन्दाखेरि हाफ किलोमिटर थियो नि त है। भनेको चाहिँ हामी 0.5 किलोमिटर चाहिँ यति लेन्थभित्र चाहिँ अब्जर्भेसन गरेको रहेछ। अब त्यस पछाडि भनेको चाहिँ के भनेको छ भन्दा calculate the time mean speed, space mean speed and prove the relationship between the time mean and space mean speed भनेर भनेको छ। अब त्यस पछाडि भने चाहिँ हामी क्यालकुलेसनमा के गर्छौँ भन्दाखेरि नम्बर अफ the vehicle भनेको एन is equal to 20 भइहाल्यो। अब सुरुमा चाहिँ हामी जहिले पनि के निकाल्छौँ भन्दाखेरि टाइम मिन स्पिड निकाल्छौँ। यो चाहिँ हाम्रो डाइरेक्ट निस्किन्छ। यो भने चाहिँ हाम्रो भिटी is equal to formula के छ भन्दाखेरि समेसन भी डिभाइडेड एन हो। समेसन भी भनेको चाहिँ हाम्रो के हो, भी भनेको स्पिड भइहाल्यो, त्यसपछि एन भनेको नम्बर अफ भेहिकल भइहाल्यो। समेसन भी भयो भने चाहिँ समेसन भी भनेको चाहिँ हाम्रो प्रत्येक भेहिकलको स्पिडहरूलाई चाहिँ सम गर्नुपर्ने हुन्छ, यानि कि तपाईँको प्रत्येक summation V is equal to चाहिँ हाम्रो सबैलाई चाहिँ हाम्रो जोड्नु पर्यो। त्यो जोड्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 1015 किलोमिटर पर हावर आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो भिटी is equal to चाहिँ हाम्रो समेसन भी डिभाइडेड एन हुन्छ। समेसन भी भनेको चाहिँ हाम्रो 1015 भयो। त्यस पछाडि भनेको एन भनेको चाहिँ हाम्रो 20 छँदैछ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 50.75 किलोमिटर पर हावरमा आयो है त। अब त्यस पछाडि भने चाहिँ हाम्रो स्पेस मिन स्पिड निकाल्छौँ। स्पेस मिन स्पिड निकाल्ने फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि एन डिभाइडेड 1 बाई भिआई छ। यानि कि अब यसको चाहिँ हाम्रो यहाँनिर कसरी निकाल्नु पर्ने हुन्छ, प्रत्येकको बेग्ला बेग्लै स्पिड छ भनेपछि हाम्रो प्रत्येकको चाहिँ हाम्रो 1 बाई भिआई पनि निकाल्नु पर्ने हुन्छ। यानि कि एन भनेको 20 सबैको भइहाल्यो। अब त्यसपछि 1 बाई भिआई भनेको चाहिँ हाम्रो कसरी निकाल्नु पर्ने हुन्छ, जस्तो हाम्रो स्पिडहरू त बेग्ला बेग्लै छ नि त, त्यही भएर चाहिँ हाम्रो 1 बाई 50 गर्नु पर्यो, प्लस हाम्रो 1 बाई 40 गर्नु पर्यो, 1 बाई 62 गर्नु पर्यो। प्रत्येकको चाहिँ हाम्रो यसरी चाहिँ निकाल्नु पर्ने हुन्छ है त। यसरी निकाल्नु पर्ने हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर लेख्दा पनि हाम्रो एकदम लेन्दी हुन्छ। अब यसलाई चाहिँ कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि 20ले चाहिँ बाहिर यसरी निकाल्ने, त्यस पछाडि भनेको हाम्रो त्यस पछाडि भनेको यहाँनिर लेख्दाखेरि पनि हामीले कसरी लेख्यौँ भन्दाखेरि यो 20लाई चाहिँ बाहिर निकालिदिउँ, त्यसपछि 1 अनि त्यसपछि डिभाइडेड बाँकी रहेको यति लेख्छौँ। फेरि तल्लोमा पनि हामी के गर्छौँ भन्दाखेरि 1 डिभाइडेड बाँकीलाई यसो गर्छौँ। त्यस पछाडि भनेको क्यालकुलेसन गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि यति भएको क्यालकुलेसन यानि कि तपाईँको मुनि मुनिको चाहिँ सबै एकपल्ट क्यालकुलेसन गर्छौँ, त्यस पछाडि मात्रै हाम्रो 20 डिभाइडेड आएको एन्सरलाई गर्छौँ। यो क्यालकुलेसन गर्ने तरिका भयो। अनि त्यस पछाडि भनेको यो क्यालकुलेसन गर्दै गर्दा पनि एकदम लेन्दी छ, यसलाई चाहिँ हामी सर्टकट तरिकाले पनि गर्न सकिन्छ, म त्यो पनि देखाउँछु। यहाँनिर खासमा गर्नुपर्ने चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि तपाईँको 1 बाई 50 छ, त्यस पछाडि भनेको हाम्रो प्लस 1 बाई 40 छ। यसरी चाहिँ हाम्रो क्यालकुलेसन गरेर चाहिँ हाम्रो प्रत्येकको चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यदि यो दुईवटाको एन्सर चाहिँ कति आउँछ भन्दाखेरि 0.045 आउँछ। अब यसलाई चाहिँ हाम्रो सर्टकटमा कसरी गर्न सकिन्छ भन्दाखेरि तपाईँको 50 इन्भर्स गरिदिने के, ठ्याक्कै यहाँनिर इन्भर्स छ नि, यहाँनिर इन्भर्स छ। त्यसपछि भनेको प्लस के गर्नु पऱ्यो भन्दाखेरि 40 इन्भर्स गर्दै हाम्रो प्रत्येकको यसरी चाहिँ इन्भर्स गर्ने। यो दुईवटाको एन्सर भनेको चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि ठ्याक्कै अघिको नै 0.045 आयो नि त। भनेपछि हाम्रो एन्सर मिल्छ। यसरी नै क्यालकुलेट गर्न सकिन्छ। भनेपछि हाम्रो यति क्यालकुलेट गर्दाखेरि भने हाम्रो एन्सर भने चाहिँ हाम्रो स्पेस मिन स्पिडको भिएस is equal to चाहिँ कति आयो भन्दाखेरि 48.089 किलोमिटर पर हावर आयो है त। त्यस पछाडि भनेको चाहिँ हाम्रो रिलेसनसिप पनि देखाउनु पर्नेछ। ओके, रिलेसनसिप देखाउनुभन्दा अगाडि तपाईँहरूले भिडियो लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नु चाहिँ नभुल्नु होला है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो relation between Time mean speed and space mean speed निकाल्नुपर्ने हुन्छ। रिलेसन भने चाहिँ हाम्रो अघि हेरेकै फर्मुला हो। यो भने चाहिँ कस्तो छ भन्दाखेरि VT is equal to VS plus sigma S square divided by VS भयो। सिग्मा एक्स स्क्वायर भनेको चाहिँ हाम्रो भेरिएन्स हो। भेरिएन्सको फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि भिआई माइनस भिएसको whole square divided by N minus 1 हुन्छ। अब यो चाहिँ हाम्रो निकाल्नु पर्ने हुन्छ। सिग्मा एसको लागि चाहिँ हामीले यहाँनिर एउटा टेबल बनाउनु पर्ने हुन्छ। टेबलमा चाहिँ के छ भन्दाखेरि भिआई हाम्रो चाहिने भने चाहिँ हाम्रो भिआई माइनस भिएसको स्क्वायर हो नि त, त्यही भएर चाहिँ हाम्रो भिआई यहाँनिर एउटा यहाँनिर कोलममा सबै लेख्यो, सबै स्पिडहरूको लेख्यो। त्यसपछि भिएस भनेको चाहिँ हाम्रो अघि भर्खरै क्यालकुलेट गरेको यो जुन चाहिँ भिएस भनेको चाहिँ हाम्रो कति थियो भन्दाखेरि 48.089 आयो। अब त्यस पछाडि भनेको हाम्रो लेख्नुलाई चाहिँ प्रत्येकमा हाम्रो भिएसको भ्यालु पनि लेख्न सकिन्छ, तर हाम्रो सबैको एउटै भएको कारणले चाहिँ हामी यसरी एउटा मात्रै लेख्नु पनि सकिन्छ है त। त्यस पछाडि भनेको चाहिँ हाम्रो भिआई माइनस भिएस निकाल्नु पर्ने हुन्छ। भिआई माइनस भिएसको एउटा टेबल बनाएर फेरि भिआई माइनस भिएसको स्क्वायर गरेर पनि एउटा टेबल अर्को पनि थप्नु चाहिँ सकिन्छ, तर हाम्रो डाइरेक्ट यसरी गर्दाखेरि चाहिँ अलि छिटो हुन्छ नुमेरिकल गर्नुलाई, त्यही भएर चाहिँ हामी यसरी गर्छौँ है त। अब त्यस पछाडि भनेको यहाँनिर पनि एउटा ट्रिक छ क्यालकुलेसन गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रत्येकको अब जस्तो निकाल्नु पर्ने चाहिँ हाम्रो 50 यसरी गर्नु, 50 माइनस 48.089 को चाहिँ होल स्क्वायर गर्नुपर्ने हो। यसरी चाहिँ हाम्रो क्यालकुलेसन गर्दै चाहिँ प्रत्येकको चाहिँ हाम्रो निकाल्नु पर्ने हो। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर यसरी गर्छौँ, यो एक्स गर्छौँ। त्यस पछाडि भनेको हाम्रो यसलाई चाहिँ हाम्रो यो भ्यालु चाहिँ हाम्रो सबैलाई एक्स मान्छौँ। एक्स माइनस के गर्छौँ भन्दाखेरि 48.089 गर्छौँ। यो भनेको चाहिँ हाम्रो सबैको लागि एउटै हो नि त, त्यही भएर चाहिँ हाम्रो यहाँनिर भ्यालु राख्यौँ। त्यसपछि स्क्वायर भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ हान्दै हान्दै जानुपर्ने हुन्छ, एक्सचेन्ज हुन्छ। यानि कि एक्सको भ्यालु चाहिँ हाम्रो सुरुमा कति छ भन्दाखेरि 50 छ। 50को भ्यालु भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि स्क्वायर यति आउँछ। त्यसै गरेर हाम्रो इजिकल टु गरौँ, इजिकल टुमा चाहिँ हाम्रो चेन्ज हुने कति भयो भन्दाखेरि 40, 40को चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यसरी चाहिँ हाम्रो प्रत्येकको चाहिँ हाम्रो अलि छिटो तरिकाले निकाल्न सकिन्छ। त्यस पछाडि भनेको हाम्रो टोटल चाहिँ हाम्रो लास्टमा कति आउँछ भन्दाखेरि 28 देखाइरहेको छु 2807.373 आउँछ। अब तपाईँहरूले क्यालकुलेट गर्दाखेरि अर्कै पनि आउनुसक्छ, जस क्यालकुलेसन जस प्रोसेस हाम्रो एउटै हो, यहाँनिर क्यालकुलेसनमा तलमाथि मात्रै हुनसक्छ है त। त्यस पछाडि भनेको चाहिँ हामी के निकाल्छौँ भन्दाखेरि सुरुमा सिग्मा एक्स स्क्वायरको भ्यालु निकाल्छौँ। सिग्मा एक्स स्क्वायरको भ्यालु भने चाहिँ हाम्रो भिआई माइनस भिएसको स्क्वायर हो, यानि कि तपाईँको लास्टमा अहिले भ्यालु आएको भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 2807.373 भयो। त्यसपछि भनेको एन माइनस 1 भनेको चाहिँ हाम्रो एन भनेको चाहिँ हाम्रो टोटल भेहिकल हो। टोटल भेहिकल भनेको 20 थियो, माइनस 1 गर्दाखेरि 19 भयो। अनि यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो यति आयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो भिटीको भ्यालु निकाल्छौँ यो रिलेसनबाट। यहाँनिर हाम्रो भिटीको भ्यालु निकाल्दै गर्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 51.162 kilometre per hour पनि आउँछ, पर हावर आयो। अनि यो भिटी निकालेको जुन चाहिँ छ नि, यो रिलेसनबाट आएको भिटी र हाम्रो यहाँनिर योभन्दा अगाडि जुन चाहिँ सुरुमा निकालेको थियो नि त टाइम मिन स्पिड भिटी, यो चाहिँ हाम्रो कम्पेरिजन गर्नुपर्ने हुन्छ। यो कम्पेरिजन गर्दाखेरि चाहिँ अब अलिअलि डिफ्रेन्ट आयो भने चाहिँ हाम्रो ठिक छ भनेर पनि एजुम गर्नु सकिन्छ, अथवा यहाँनिर यसरी पनि चेक गर्नु सकिन्छ। यहाँनिर चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि हाम्रो 50.75 किलोमिटर पर आवर आएको थियो भने चाहिँ यहाँनिर चाहिँ 51.162 आएको थियो। त्यही भएर चाहिँ हाम्रो नजिक नजिक आयो, त्यही भएर चाहिँ हाम्रो एन्सर मिल्यो भनेर यसरी पनि पत्ता लाउन सकिन्छ। अब त्यसै गरेर हाम्रो यही टाइपको नुमेरिकल छ अगाडि, यहाँनिर एउटा सेम तरिकाको नुमेरिकल एउटा छ। 20 sport speed observation were taken in kilometre per hour as follows। यहाँनिर हाम्रो स्पिडहरू दिएको छ। त्यस पछाडि भनेको क्यालकुलेसन चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि टाइम मिन स्पिड छ, स्पेस मिन स्पिड छ, verify the relation between two भनेर भनेको छ। त्यसपछि भनेको हाम्रो सेम तरिकाले नै गर्ने, योभन्दा अगाडिकै जस्तो यहाँनिर नयाँ कुरा चाहिँ केही पनि छैन, त्यही भएर म चाहिँ यहाँनिर भन्दिनँ, जस्ट एन्सरहरू मात्रै हेर्नु। एन्सर भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि भिटीको चाहिँ हाम्रो 52.55 kilometre per hour आयो भने हाम्रो स्पेस मिन स्पिडको चाहिँ हाम्रो कति आयो भन्दाखेरि 50.76 kilometre per hour आयो। त्यसै गरेर हाम्रो यहाँनिर रिलेसनबाट चाहिँ हाम्रो भिटीको भ्यालु कति आयो भन्दाखेरि 52.851 kilometre per hour आयो है त। अब त्यस पछाडि भने चाहिँ हाम्रो अर्को टाइपको नुमेरिकल म पक्कै पनि लिएर आउनेछु। आजलाई यति गरौँला। भिडियोलाई लाइक गर्नु नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला है त। हस् त, बाई बाई।